If your actions inspires others to dream more, learn more, do more and become more, you are a leader. Actually साथीहरू, कि तपाईको कार्यले गर्दा जसलाई अरूलाई इन्सपायर गर्छ, जसले ठुलो सपना देखेको हुन्छ, म धेरै सिक्छु र म धेरै गर्छु भन्ने उत्प्रेरणा मिल्छ नि, then तपाईको कार्यले गर्दा ऊ त्यस्तो बन्यो भने तपाई लिडर हुनुहुन्छ। Welcome back, it's me Rajesh Sapkota and मेरो च्यानल वरियर टु वारियरमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको एकदम स्पेसल टपिक छ the why do the people fails in network marketing. साथीहरू, नेटवर्क मार्केटिङमा धेरै मानिसहरू आउँछन् तर पनि उनीहरू के गर्छन्, गर्न सक्दैनन्, फेल हुन्छन्। एक्चुअली भनिन्छ the network marketing is the game of psychology. साइकोलोजीको game हो, जसले बुझ्दैन नि उनीहरू यो बिजनेसलाई छोडेर जान्छन्। र एक्चुअली आज मैले एकदमै अमेजिङ टिप्स लिएर आएको छु कि मानिसहरू जोइन त हुन्छन् नेटवर्क मार्केटिङमा तर उनीहरू किन फेल हुन्छन् त नि भन्ने विषयमा आज टपिक रहेको छ। र मैले आज 7 मोस्ट इम्पोर्टेन्ट टपिक लिएर आएको छु जसले गर्दा मानिसहरू हमेसा फेल खाइराख्छन्। हामी साथीहरू कि हामी लोकसेवा पढ्छौँ, हामीहरू कतिचोटि इन्जिनियर्स पढ्दाखेरि फेल हुन्छौँ, तर स्टिल we try कि हामीले अर्को वर्ष हामी पास गर्छौँ भनेर ट्राई गर्छौँ नि। फेल भएपछि ट्राई गर्नुपर्छ, तर हामी यो बिजनेसमा फेल भएर पनि कहिले ट्राई गर्न सिकेनौँ। र यो कारण हो 7वटा टपिक। तपाईँलाई नेक्स्ट म यो स्लाइड प्रेजेन्टेसनमा हार्दिक स्वागत गर्दछु। हामी अब सुरु गर्नेछौँ। Okay, first reason is that not establishing a rapport formations. साथीहरू, आउने बित्तिकै एउटा ऱ्यापोर्ट फर्मेसन भन्ने नेटवर्क मार्केटिङको फर्मुला हो जसले अट्र्याक्ट गर्न सकिन्छ, नेटवर्क बनाउन सकिन्छ। तर हामीले के गर्छौँ, आउन साथ ऱ्यापोर्ट फर्मेसन गर्दैनौँ र ऱ्यापोर्ट छैन त रिलेसनसिपै छैन। तपाईँले वास्तवमा ऱ्यापोर्ट गर्न सिक्नुभयो, मतलब उनीहरूसँग सम्बन्ध राख्न सिक्नुभयो, उनीहरूको के छ कार्यहरू, उनीहरूको प्रोफेसन के छ त्यसलाई बुझ्नुपर्ने हो। तर हामी डाइरेक्ट ऱ्यापोर्ट नगरिकन आइजा भाइ आइजा भाइ लाख करोड कमाउँछस्, जब यसरी हामी प्रस्तुत गर्छौँ आफ्नो साथीहरूलाई, त्यहाँ रिलेसनसिप रहँदैन। यो कारणले गर्दाखेरि तपाईँ चाहिँ फेल हुनुहुन्छ भेस्टिज बिजनेसमा। Actually if people like you they will listen to you. तपाईँलाई मन पराउँछ त उनीहरूले सुन्छन् तपाईँले भनेको कुरा। But if they trust you they will do business with you. तपाईँलाई ट्रस्ट गरे मात्रै उनीहरू तपाईँलाई बिजनेस गर्छन् तपाईँसँग मिलेर। तर हामीमा यो ऱ्यापोर्टको कमी भएको हुनाले चाहिँ रिलेसनसिप हुँदैन र यो रिलेसनसिपले नहुँदाखेरि तपाईँ चाहिँ यो भेस्टिज बिजनेसमा अनसक्सेसफुल हुनुहुन्छ। Next one is sponsoring non serious people. साथीहरू, जोइनिङ गर्दाखेरि हामी नेटवर्क मार्केटिङमा with the cost is zero, entry cost zero हुन्छ यो Vestige business specially, and leaving is zero, केही पनि छैन, छोड्दाखेरि पनि जिरो। सो हामी नन सिरियस पिपुलहरूलाई जति पनि रेजिस्टर गराइदिन्छौँ अनि यो रेजिस्टर गरेको कारणले गर्दाखेरि उनीहरू नन सिरियस हुन्छन्। अरे मेरो टिममा त कोही एक्टिभै छैन, मेरो तल त कोही पनि छैन, अरे म मात्रै कति अगाडि बढ्ने, यसरी तपाईँलाई थिङ्किङ आउँछ त्यो नन सिरियस पिपुलले गर्दाखेरि। वास्तवमा don't lose your goal अरूलाई देखेर, खास don't lose your goal अरूलाई देखेर कि कसैलाई देखेर तपाईँ आफ्नो गोललाई लुज नगर्नुहोस्। अरूको कारणले तपाईँको गोल, एम्बिसन, फोकसलाई नहराउनुहोस् तपाईँ। त्यही भएर तपाईँ नन सिरियस पिपललाई जोइन गर्नुहुन्छ, तिनीहरूलाई देखेर तपाईँ पनि नन सिरियस बन्नुहुन्छ अनि छोड्नुहुन्छ, भेस्टिजमा फेल हुनुहुन्छ। र third one is thinking job as a life long passive income. वास्तवमा यो एकदमै important most of the peoples कि उनीहरूले जब छ, म्याक्सिमम् सोद्धाखेरि बिजनेस गर्ने साथी भन्दाखेरि होइन मेरो त जब छ, म टाइम छैन, जबमा बिजी छु। जब जबलाई नै तपाईँले आफ्नो लाइफ एन्ड सोल मान्नुहुन्छ, लाइफ लङ प्यासिभ इन्कम मान्नुहुन्छ, अनि तपाईँ कहिले पनि भेस्टिजमा उनीहरूलाई कहिले पनि आउन सक्दैन। तपाईँले भेस्टिज बिजनेस त गर्नु भएको छ, सँगसँगै जब पनि गर्नुहुन्छ, तर जब नै मेरो जिन्दगी नै हो, एकदमै सब थोक हो, यसरी बस्नु भने तपाईँलाई भेस्टिजमा इन्ट्रेस्ट हराउँछ र तपाईँ फेल हुने चान्स म्याक्सिमम् हुन्छ। वास्तवमा हेर्नुहोस् साथीहरू, म आज एकदमै खतरा टेक्निक दिन्छु कि तपाईँ 12 वर्ष तपाईँ पढ्दाखेरि 12 वर्ष कक्षा पछाडि तपाईँले नोकरी गर्दाखेरि 15-20 हजार कमाउनुहुन्छ। त्यो 15-20 भनेको तपाईँको एक महिनाको कमाइ होइन, तपाईँले 12 वर्ष स्पेन्ड गर्नुभएको थियो त्यो कमाउनको लागि।
अरे तपाईँ भेस्टिजमा 1 महिना, 2 महिना, 3 महिना गर्दै तपाईँले एक्सपेक्टेसन ठुल्ठुलो हुन्छ, तपाईँ जबतिर जानुहुन्छ, त्यस पछाडि तपाईँले भेस्टिजमा 100% त्यो फेल हुने चान्स म्याक्सिमम हुन्छ। Next one is the staying at the comfort zone. साथीहरू, इन्जोय छ है, मलाई इन्जोय छ, एक्चुअली इन्जोय छ। तपाईँ इन्जोयमा बस्नुहुन्छ, गोल देख्नु हुँदैन, फोकस देख्नु हुँदैन, तपाईँ इन्जोय गरेर बस्नु भएको छ। अरे खेल अहिलेको ट्रेन्डिङ पब्जी खेल, टिकटक चला, हामी यही कम्फर्ट जोनमा बसेको बसे गर्छौँ। टाइम छैन भन्नुहुन्छ नि, अरे तपाईँ जब कम्फर्ट जोनमा बसिराख्नुहुन्छ त कहाँ टाइम छ तपाईँसँग? त्यही भएर त भेस्टिज गर्नुहोस्। टाइम तपाईँलाई म्याक्सिमम पाउनको लागि भेस्टिज अहिले गर्नुपर्छ, पछाडि टाइम पाउनको लागि यो हो खास। अनि तपाईँ कम्फर्ट जोनमा बस्नुहुन्छ। यो कम्फर्ट जोन भनेको यस्तो हो कि तपाईँलाई याद गर्नुहोस्, यो कम्फर्ट जोनबाट तपाईँ जबसम्म बाहिर निस्किनु हुँदैन नि, तपाईँले कहिले पनि गोल्स एचिभ गर्नु हुँदैन। The things which you don't like is right for you. तपाईँलाई जे मन पर्दैन नि यो संसारमा त्यही ठिक हो खास वास्तवमा। त्यही भएर तपाईँ कम्फर्ट जोनमा रातभरि रातभरि तपाईँ म्याक्सिमम् अरू हुन्छ नि, म्याक्सिमम् भिडियोजहरू टिकटक या त अरू पब्जी प्लेइङ या त धेरै गेम्सहरू इङ्गेज हुनुहुन्छ। यो गर्न तपाईँलाई यो यही कम्फर्ट जोनमा बस्नु ठिक छ, मलाई टाइम छैन भनेर बस्नुहुन्छ र तपाईँ चाहिँ भेस्टिजमा अगाडि बढ्नु छैन। Actually the change begins at the end of your comfort zone. कि तपाईँको चेन्ज भनेको तपाईँ जब कम्फर्ट जोनबाट बाहिर निस्किनुहुन्छ नि, समाप्त हुन्छ नि, बल्ल तपाईँको सक्सेस अगाडि छ। यो तपाईँले बुझ्नु आवश्यक छ। यो कम्फर्ट जोन तपाईँले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ कि कम्फर्ट जोनबाट जब बाहिर निस्किनुहुन्छ तपाईँको सक्सेस तपाईँलाई कुरिरहेको छ। Next one is the lack of focus. अरे साथीहरू, फोकस तपाईँसँग जब हुँदैन नि, एउटा गोल देख्नु हुँदैन नि, म यति महिनामा भेस्टिजमा सिल्भर डिरेक्टर टार्गेट गर्छु, यो मन्थमा म चाहिँ क्राउन डिरेक्टर, यसरी जब तपाईँले टार्गेट तपाईँले फोकस गर्नु हुँदैन नि, तपाईँ भेस्टिजमा 100% जानुहुन्छ, किनकि गाह्रो हुन्छ थोरै। Lack of focus leads to a lack of progress. तपाईँको फोकस कम भएको हुनाले तपाईँको प्रोग्रेसहरू पनि एकदमै ल्याक हुन्छ। यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ। र अर्को के याद गर्नु, 6 month of hardcore focus and alignment will make you 100% success. अरे एउटा कुनै कुरामा सक्सेस पाउनको लागि 6 मन्थ भनेको तपाईँले पुरा मजाले दिनुपर्छ, तर यो फोकसको कमीले गर्दाखेरि तपाईँ भेस्टिजमा फेल हुने चान्स म्याक्सिमम हुन्छ। Next one is the people don't develop skills. कि साथीहरू स्किल्स डेभलप वास्तवमा नेटवर्क मार्केटिङमा आउन पहिला जिरो नल लिएर आउनुपर्छ। अरे तपाईँसँग धेरै नलेज होला, स्किल होला, तर पनि जिरो नल नलेज स्किल छ मसँग भनेर आउनुपर्छ। धेरै कुरा सिक्नुपर्छ र स्किल डेभलप गर्नुपर्छ। र यो स्किल डेभलप त हामी स्किल डेभलप गर्न सक्दैन। अरे मलाई त सरम लाउँछ भाइ, कहाँ भन्ने मैले अरूलाई, मलाई सेल्स आउँदैन, लाज लाग्छ। अरे भेस्टिजमा यस्तो सामान किन भन्दैन, लाज लाग्छ, सरम लाग्छ। अरे यस्तो मान्छे कहिले पनि बिजनेस गर्न सक्दैन। र हामीले स्किल्सहरू डेभलप गर्दैनौँ। वास्तवमा यो business need the professional skills. यो बिजनेस गर्नको लागि प्रोफेसनल स्किल्स हुन जरुरी छ। र वास्तवमा कम्युनिकेसन स्किल, प्रेजेन्टेसन स्किल्स र लिडरसिप स्किल एकदमै जरुरी छ। हामीसँग यो स्किलको कमले गर्दाखेरि हामी भेस्टिजमा एकदमै असफल हुन्छौँ। Next one is the they set unrealistic expectation. अरे आउन साथ तपाईँ be a business consultant not a distributor भन्छ, तर हामी के गर्छौँ, एक्सपेक्टेसन हाई राख्छौँ। अरे आउने साथ आइज आइज भाइ, एक महिनामा तैँले 1 करोड कमाउँछस्, एक महिनामा 1 लाख, 1 करोड, 1 मिलियन्स भनौँ न, एउटा BMW कारहरू खरिद्छस्। यसरी जब रियलाइज अनि एक्सपेक्टेसनहरू तपाईँको हाई हुन्छ अनि तपाईँ जोइन हुनुहुन्छ अनि एक्सपेक्टेसन एक्चुअली लर्निङ गर्ने एन्ड the earn, वास्तवमा भनिन्छ लर्न, अनि यो एललाई क्यान्सल गर्नुहोस् अनि अर्न हो खास वास्तवमा, तर too much expectation will kill your goal. अनि आउने बित्तिकै केही हुन्न, BMW पनि आउँदैन। एक्चुअली भेस्टिजलाई लट्री जसरी लिन्छौँ हामीले अनि भेस्टिजमा हामी फेल हुन्छौँ। एक्सपेक्टेसन ठुलो गरेपछि त 100% चान्स हुन्छ कि तपाईँ फेल हुनुहुन्छ, किनकि त्यो आउँदैन तपाईँले सोचेको, आउँछ नआउने होइन, तर केही समय लाग्छ, प्यासेन्सको जरुरी छ, केही तपाईँको डिटर्मिनेसनको जरुरी छ, यसमा भर पर्छ। र एक्चुअली यो 7को पोइन्टको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू नेटवर्क मार्केटिङ यानि कि अहिले चलेको ट्रेन्डिङ नेपालमा भेस्टिज नामक उसमा फेल हुने चान्स 100% हुन्छ। प्लिज म अब नेक्स्ट भिडियो अब अर्को कि भेस्टिजमा कसरी सक्सेस भइन्छ with the best amazing tips ल्याउँछु भन्ने भिडियो ल्याउँछु भन्ने बाचाका साथ आज यस भिडियोबाट म बिदा हुन चाहन्छु।